गृहमन्त्री रमेश लेखकले कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा आफूले किन राजीनामा दिने भन्दै प्रश्न गरेका छन्। उनले त्रिभुवन विमानस्थलको अध्यागमनका कर्मचारीहरूले भिजिट भिसामा पठाएर रकम असुलेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनको विषयमा आफूलाई नियोजित तरिकाले जोडेर झुटो प्रचार गरिएको बताएका छन्। संवैधानिक निकायबाट कुनै पनि बेला कुनै पनि कर्मचारीमाथि अनुसन्धान हुन सक्छ, लेखकले भने। शनिबार गृहमन्त्री लेखकको सचिवालयले जारी गरेको भिडियोमा उनले त्रिभुवन विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै नभई राजनीतिक जीवनमै एउटै मात्रै आर्थिक अनियमितता प्रमाणित गर्न चुनौती समेत दिएका छन्। यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने म पदबाट होइन राजनीतिबाट राजीनामा दिन्छु, लेखकले भने। मन्त्री लेखकले लाखौंको संख्यामा रहेको गृह मन्त्रालयका कुनै पनि कर्मचारीमाथि संवैधानिक निकायले अनुसन्धान सुरु गर्न सक्ने बताए। तर कर्मचारीको विषयमा अनुसन्धान हुँदा मन्त्रीले राजीनामा गर्न सम्भव नहुने पनि उनले बताए। मन्त्री लेखकले यसबारेमा संसदमा विस्तृत बोल्ने पनि जानकारी गराएका छन्। यो बारेमा 13 गतेको संसदमा विस्तृत रूपमा भन्छु, बोल्नको लागि समय मागिसकेको छु। कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो, के त्यही पद्धति बसाउने हो, त्यो सम्भव छ, उनले प्रश्न गरेका छन्।